अब खास गरेर यो टाँगिया बस्ती अलिकति टुरो भयो भनेर उठाउनु भएको छ। यसमा म के भन्न चाहन्छु भने टाँगिया बस्तीमा रहेको जनसङ्ख्या यसो हेर्दा, त्यतातिर चलिरहेको बहस हेर्दा त्यो चाहिँ वडाको मात्रै जनसङ्ख्या गयो भन्ने जस्तो खालले बहस भइराखेका देख्छु मैले। त्यो भनेको हामी जितपुर सिमरा उपमहानगरमा रहेको मेयरको पनि, उपमेयरको पनि र त्यो जितपुर सिमरा उपमहानगरपालिकाभित्रकै पनि जनसङ्ख्या हो। त्यो जनसङ्ख्या चाहिँ हामीसँग प्लस भएको भए हामीहरूले नेपाल सरकारले दिने समानीकरण लगायतका जुन वित्तीय आयोगले बनाउने सूत्रद्वारा दिने जुन अनुदानहरू हुन्छ, समानीकरण लगायतका विभिन्न अनुदानहरू हुन्छ जुन एउटा बाँडफाँडमा चाहिँ आउँछ, राजस्व बाँडफाँड लगायतका विभिन्न कुराहरू जोडिएर आएको हुन्छ, त्यो अनुदान नगरपालिकाकै बढ्थ्यो र त्यो हुँदाखेरि त्यो जनसङ्ख्या भनेको 16 नम्बर वडाको जनसङ्ख्या मात्रै लस भएको कुरा होइन, त्यो उपमहानगरकै जनसङ्ख्या लस भएको, उपमहानगरकै भूगोल पनि उपमहानगरभित्र नपरेको विषयवस्तुहरूसँग सम्बन्धित विषयवस्तुहरू छ। यो चाहिँ यता कता अलिकति वडातिर जाँदाखेरि चाहिँ त्यो चाहिँ कहिलेकाहीँ टाँगिया बस्तीबाट हेर्दा टाँगिया बस्तीलाई मात्रै 16ले पनि विभेद गर्यो कि भने जस्तो खालको एङ्गलबाट, अनि 16बाट बहस हुँदाखेरि चाहिँ जितपुर सिमराले नै विभेद गर्यो कि भन्ने जस्तो एङ्गलबाट उठिराखेको छ। यो विषयहरूमा सत्यता छैन र यो विषयमा हामी संवेदनशीलताका साथ त्यो भूगोललाई त्यसपछि लिएर गएर त्यहाँ जनसङ्ख्याको सन्दर्भमा रहेका मिसिङका कुराहरूलाई हामी चाहिँ यही नगरसभाबाट पनि को निर्णयभित्र पनि हालेर हामी चाहिँ सम्बन्धित निकायहरू, नेपाल सरकारका निकाय, प्रदेश सरकारका निकायहरूमा हामी चाहिँ त्यसलाई चाहिँ नगरसभाको तर्फबाट, जितपुर सिमरा उपमहानगरपालिकाको तर्फबाट हामी चाहिँ निर्णयमा राखेर पत्रचार गर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।